हेर्नुहोस्, अहिले चाहिँ कपाल झर्ने कारण धेरैमा भइरहेछ। 21 वर्षदेखि लिएर 40-45 वर्षको उमेरहरूमा धेरै हेयरफलको समस्याहरू देखिरहेको छ। कारण धेरै छ। सबभन्दा पहिला हेरिडिटी, वंशानुगत गुण, टेन्सन, मान्छेले एकदम टेन्सन तनावमा हिँड्छन्। त्यसपछि धेरै रोगहरूको कारणले पनि धेरै थरीको रोग छ जसले गर्दा तपाईँको हेयरफल, कपाल झर्ने। चायाले पनि हेयरफल हुन्छ। चाया भनेको हाम्रो फङ्गस हो, फङ्गल लागेको, त्यसले पनि हाम्रो हेयरफल गराउँछ। तर त्यसले धेरै हेयरफल गराउँछ भने चाहिँ त्यसको उपचार हुन्छ। चायाको उपचार एकदम सिम्पल उपचारहरू छ, त्यही भएर त्यसैले हेयरफल हुन्छ भन्न मिल्दैन, त्यसले पनि अलिअलि हेयरफल चाहिँ गराउँछ। युवा अवस्थामा तपाईँको सबभन्दा मेन त वंशानुगत हो। त्यसपछि तपाईँको स्ट्रेस, युवाहरूले आजकल धेरै स्ट्रेस लिएर हिँड्छ। फेरि बाहिरको खानपानले गर्दा पनि, खानपान नमिल्यो भने पनि तपाईँको हेयरफल हुन्छ। अहिले चाहिँ हाम्रो देशमा अथवा विदेशभरि नै हेयर ट्रान्सप्लान्टेसनको एकदमै बढी भइरहेछ। त्यसमा हाम्रो देश नेपालमा पनि अहिले प्रत्यारोपण भनेको धेरै नै भइरहेछ। यो तपाईँको हाम्रो कपाल कति डिग्रीमा छ त्यो अनुकूल नै हामी प्रत्यारोपण गर्छौँ। अहिलेसम्ममा दुनियाँमा सबभन्दा राम्रो टेक्नोलोजी भनेको नै प्रत्यारोपण हो। तर थोरै कपाल झरेको छ भने हामी औषधि दिएर पनि उपचार गरिन्छ, तर प्रत्यारोपण बढेको छ नेपालमा अहिले। प्रत्यारोपणको प्रतिक्रिया के छ भने हाम्रो आफ्नै कपाल पछाडिलाई हामी डोनर एरिया भन्छौँ। कपाल झरेको झर्नु भनेको अगाडिको पार्ट झर्छ, पछाडिको कपाल झरेको तपाईँ थोरै देख्नुहुन्छ होला, कसै कसैमा मात्र त्यस्तो हुन्छ। पछाडिको कपाल झिकेर अगाडि रोप्ने हो। त्यो जसको डोनर एरिया छैन भने त्यस्तो व्यक्तिको प्रत्यारोपण हुन सक्दैन, किनभने बिउ छैन भने कहाँबाट हाल्ने, कपाल चाहिन्छ नै। यहाँ चाहिँ हामीले 25 वर्षदेखि 35 वर्षसम्म, 40 वर्षसम्मको बढी प्रत्यारोपण गरेका छौँ। हुन त हामी 45देखि 50सम्मको बिचको पनि गरेका छौँ, तर बढी मात्रामा 25देखि 35सम्मको आउनुहुन्छ। यसको लङ टाइमसम्म कुनै पनि साइड इफेक्ट छैन, यो एकदम सेफ हो। यसले साइड इफेक्टको बारेमा सोच्नु पनि हुँदैन, त्यसको कुनै खास लङ टाइमसम्म साइड इफेक्ट छैन। एकचोटि प्रत्यारोपण गर्यो भने राम्रोसँग हेरचाह गर्यो भने यो 15देखि 20 वर्षसम्म रहन्छ। दुइटै ठाउँमा गर्ने तरिका एउटै नै हो, तर आर्थिक हिसाबले बाहिरभन्दा हाम्रो देशमा सस्तो छ, बाहिर महँगो छ। नेपालमा चाहिँ यही प्रत्यारोपण चाहिँ सस्तो छ। त्यही प्रविधि सबै ठाउँमा अहिले हेयर ट्रान्सप्लान्टेसनको प्रविधि एउटै हो, तर इकोनोमिकल हाम्रो देशमा अरू देशभन्दा सस्तो छ। काठमाडौँमै थरी थरीको क्लिनिकहरूमा, सबै क्लिनिकहरूमा एउटै रेट छैन, सबैमा फरक फरक रेट छ। तर हाम्रो क्लिनिकमा चाहिँ नेपालमा सस्तोमा नै मान्नुपर्छ, एकदम सस्तो नै राखेका छौँ। अरू ठाउँमा महँगो पनि छ। अब यसको बारेमा क्लिनिकहरूको नाम हामी भन्न मिल्दैन, तर महँगो पनि छ यहाँ। पर ग्राफ तपाईँको 40 रुपियाँदेखि पर ग्राफ। फेरि हाम्रो कसै कसैको प्याकेजमा पनि हुन्छ, कसैको इकोनोमिक कन्डिसन अलि राम्रो छैन भने त्यसलाई हामी अझ सस्तोमा गर्ने गरेका छौँ। हामी छ नि यसमा के गर्छौँ भने 20देखि तलको पेसेन्ट छ भने त्यसलाई हामी प्रत्यारोपण गर्न सल्लाह दिँदैनौँ। त्यसको लागि छ मेडिसिनहरू छ, जिएफसी छ, पिआरपी छ, अरू कुराहरू छ। त्यसले रोकेर केही दिनसम्म, लङ टर्मसम्म नभए पनि केही सीमित टाइम अवधिसम्म लम्ब्याउँछौँ, त्यसपछि हामी गर्छौँ। तुरुन्तै हेयर ट्रान्सप्लान्टेसनै गर्नुपर्ने अवस्था छैन भने त्यस्तो अवस्थामा अरू प्रविधिहरू पनि छ, त्यो प्रविधिबाट हामी कपाल झर्न रोक्छौँ र पलाउँछ पनि। जिएफसी छ, पिआरपी छ, अझ अरू कुराहरू पनि छ। त्यो ग्राफ हेरेर हुन्छ कति ग्राफसम्म एकजनालाई प्रत्यारोपण गर्नु परिरहेछ। लगभग लगभग 5-6 घन्टा लाग्छ। त्यो अवधिमा हामी प्रत्यारोपण मात्र गर्दैनौँ, बसेर चिया खानुहुन्छ, खाना खाने सबै त्यसमै त्यही टाइममा इन्क्लुड हुन्छ। अनि हामीहरू प्रत्यारोपण गरेको बिरामी पनि हाम्रोमा आउनुहुन्छ, अरू ठाउँमा गरिसकेपछि यो बिग्रिया छ, राम्रोसँग प्रत्यारोपण गरेन, एक्सपर्टहरूले गरेन भने यस्तो समस्याहरू आउँछ। फेरि काठमाडौँमा तपाईँको धेरै क्लिनिकहरूमा बाहिरको टेक्निसियन ल्याएर यहाँ गराउने चलन हामी देखिरहेछौँ। त्यस्तोबाट सावधान हुनुपर्छ। चिकित्सककै सल्लाहमा राम्रो चिकित्सकै सल्लाहमा आएर यहाँ प्रत्यारोपण गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। कुनै लङ टाइमसम्म औषधि खाइराख्नु पर्दैन, तर हामी प्रत्यारोपण गरिसकेपछि केही दिनसम्मलाई चाहिँ हामी औषधि प्रयोग गर्छौँ। यो चाहिँ यसमा दुखाइ हुँदैन, यो माइनर अपरेसन नै हो सानो। त्यसमा हामी चाहिँ लोकल एनेस्थेसिया दिएर गर्ने गर्छौँ। त्यो एनेस्थेसिया दिएपछि दुखाइ चाहिँ हुँदैन।